गोली नै हान्ने हो त्यहाँ भ्रष्टाचारीहरूलाई, देशमाराहरूलाई, लुटाहरू, चुसाहरू, माफियाहरूलाई जेलमा भात खुवाएर राख्ने पनि होइन, गोली नै हान्ने हो त्यहाँ।
गोली नै हान्ने हो त्यहाँ।
हुँदा हुँदा मुलुकका प्रधानमन्त्रीहरूले त बालुवाटार नै बेचेर खाएका रहेछन्। कति शरम नलागेको होला। डाडुमा एक डाडु पानीमा डुबेर मर्नुपर्ने हो त्यस्ता भ्रष्टाचारीहरूले र मुलुक माराहरूले। यिनीहरू भनेका त आमा बिक्री गर्ने, छोरी बिक्री गरेर पैसा कमाउने, मुलुकका आफ्ना छोराछोरी बिक्री गरेर भुटान नक्कली भुटानी भनेर बिक्री गर्ने सम्मका मान्छे पनि जन्मेका रहेछन् यो मुलुकमा। हिजो मान्छेले निसाफहरू पाउँथे, रुने ठाउँ पाएका थिए, राजा छन् भन्थे। अहिले त केही नलागेर दुर्गा परसाईका काखमा गएर दुर्गा हामीलाई बचाइदिनु न, हाम्रो केही छैन भन्दै मान्छे रोएको देख्दाखेरि धिक्कार छ गणतन्त्र तिमीलाई।
हजारौँ घाइते भएको, हजारौँले घर परिवार गुमाएको, पीडाले आर्जेको यो गणतन्त्रलाई फाल्न त्यति सजिलो छ डाक्टर साहब?
जनताको अवस्था माथि उठ्ला कि, नेपालले पनि उन्नति प्रगति गर्ला कि भनेर मुलुकको लागि होमिएका थिए उनीहरू। उनीहरूले आफ्नो जीवनको आहुति नै दिए। त्यसकारण मभन्दा हजारौँ गुणा असल र महान छोराछोरी हुन्, सबैमा मेरो नमन छ। उनीहरूले देखेको सपनातिर मुलुक गयो कि गएन कुरो त्यहाँ छ। कुन उद्देश्यले 2052 साल फागुन 1 गते कसरी जन्मेको थियो र कसरी मान्छेले आफ्नो जीवन नै हाँसी हाँसी बलिदान गरेका थिए, अनि यतिका वर्षमा मुलुकले के चाहिँ पायो त? कतिवटा हस्पिटल पायो, कतिवटा स्कुल पायो, कतिवटा रोजगारीहरू सिर्जना भए र तिनीहरूलाई सजाय हुनुपर्छ। ललिता निवासमा डोजर कहिले चल्ला भनेर हेरेका छौँ। अहिलेको सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, केही केही डोजरहरू तपाईँहरूले पनि थपिदिनु र बालेन्द्र शाहलाई ऊर्जा दिएर डोजर चल्नै पर्छ। त्यो डोजर चल्ने दिन चाहिँ कहिले आउला र हेर्न जाउँला भनेर म एकदम आतुर छु, आतुर।
रामप्रसाद उप्रेती, डाक्टर रामप्रसाद उप्रेतीका पाइलाहरू डोजर चलेको हेर्नको लागि यो उमेरमा पनि उत्साहित भएका छन्।
उत्साहित छन् र त्यो डोजरले तान्दै गर्छ, मेरा हातले पनि केही अजुली माटो ढुङ्गाहरू त्यहाँबाट निकालेर फ्याँकिदिन चाहन्छु। त्यो मान्यतामा दक्षिणबाट हामीलाई अवरोध नहोस् र हुनु पनि हुँदैन। हाम्रा मुलुकमा यिनीहरूले सरकारी जग्गाहरू सकेर अरबपति भयो।
जस्तो डाक्टर साहब, नेपालमा पनि यदि भ्रष्ट, चरम भ्रष्टाचारी छ भने अब गोली हान्ने सिस्टम चाहिँ लागू गर्नुपर्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। प्रमाणित भएको रहेछ भने जतिसुकै ठुलो नेता भए पनि सिधै गोली नै हान्न पाउनुपर्ने, अरू हजारौँ मान्छे झुन्डिएर मर्नुपर्ने, उसको परिवार चाहिँ अरबपति र खरबपति हुने कुराहरू, त्यो कुराहरू स्वीकार्य छैन। किनभने चाइनामा पनि गोली नै हान्ने त्यसै ल्याएका होइनन्। चाइनाले त्यत्रो ठुलो विकासको फड्को त्यसै मारेको होइन। गणतन्त्र आइसकेपछि हामी दक्षिण एसियाको सबैभन्दा समृद्ध राष्ट्र बनाउँछौँ भन्ने कसम खाइएको थियो, तर त्यस्तो भएन। खाली खुट्टा चप्पलै नलाइकन हाम्रा युवाहरू एयरपोर्टमा जाँदैछन्। दुईटा मात्रै कल कारखाना खोलेर देखाइदिनु। राजा महेन्द्रले 10 वर्षमा जोडेका कल कारखानाहरू छन्, तिनीहरू जीर्ण अवस्थामा छन्, सञ्चालनमा ल्याइदिनु। गणतन्त्रले मुलुकलाई उँभो लाउने काम गरेन। केही केही मान्छेहरू धनी भए, कोही कोही मान्छेहरू त अब नेपालकै सबैभन्दा धनी भएका रहेछन्। बाँसबारीका जग्गाहरू खाएर, नेताहरूलाई किनेर, बत्तीको पैसा नतिरेर अरबमा तिरेका रहेन रहेछन्। एउटा निमुखो भनौँ न, अब हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू झुन्डिएर मर्नुपर्ने स्थिति हुँदो रहेछ भने अर्कातिर एउटा समुदाय रहेछ, त्यो समुदायले चाहिँ अरबौँको, जस्तै एनसेल प्रकरणका कुराहरू पनि छन् यहाँ। र राजा नै अब चाहियो, यहाँ धेरैवटा महाराजा भए। मुलुकमा गणतन्त्र आउँदा कस्तो रहेछ भन्ने कुरो देख्न चाहिँ पाइयो, गणतन्त्रको महसुस गर्न पाइएन। जो हिजो साँच्चैकै लागे, जो छैनन् संसारमा, जो बेपत्ता भएका छन्, जसका बाबुआमा आफ्नो छोरो आफ्नो छोरी बा आउँछ कि बा कतै अल्मलिएको पो छ कि भनेर बाटो हेर्दै रोएर रात बिताउँछन्।
नेपालमा 2-5 हजार 8-10 हजारलाई रोजगारी दिएको भरमै सजाय भोग्नु नपर्ने हो र?
मैले त्यसपछि यो कुरा चाहिँ के हो भनेर बुझ्ने खोजेँ र मलाई पनि साह्रै चित्त दुख्यो, किनभने उनले नि के भनेका छन् भने म मात्रै होइन, मेरो दाजु हो यसको मुख्य चाहिँ विनोद चौधरीको नाम त्यहाँ आएको छ, उनलाई पनि नछोडिकन र विनोद चौधरीलाई, किनभने त्यो बाँसबारी त्यत्रो प्रोफिटमा गएको एउटा संस्था सकेर त्यो संस्थाको जग्गा लिएर सस्तो मस्तोमा कसैलाई पैसा खुवाएर लिएर गरेको कुरा थियो। तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ सिआइबी लगायतकोले अनुसन्धान चाहिँ जारी नै राखेको हुनाले म सुन्दैछु विनोद चौधरी पनि र त्यो परिवारका अन्य सदस्यहरू पनि खोजी नीतिमा आउँछन् र मुक्ति पाउँदैनन् होला भन्ने हामीलाई लागेको छ। यदि उनले मुक्ति पाए क्लियरेन्स पाए कि एक मिनटभित्रमा विश्वभरि कुरा पुग्ने हुनाले केयरफुल्ली हेरेर बसिया छन्।
जस्तो गणतन्त्रले जन्माएका छाउरा, बालेन शाह, हर्क सम्पाङ, रवि लामिछाने जस्ता पनि त छन् नि, छैनन् र?
र उनीहरू भनेका स्वतन्त्र छोराछोरी हुन्। त्यस्ता छोराछोरीहरू त्यो गणतन्त्रले जन्माएर उब्जाइदिएको भन्नुभन्दा पनि यस मुलुकमा असल छोराछोरी पनि जन्मेका रहेछन् भन्ने कुरा हामीले बुझौँ। युवाहरू साँच्चै मुलुकलाई नै सम्झेर हिँड्ने हो भने मुलुक बन्दो रहेछ भन्ने उदाहरण त काठमाडौँको मेयर बालेन्द्र शाहको जुन एक्जाम्पल अहिले हामीले देख्यौँ, एउटा व्यक्ति विशेषले संसारभरि चर्चा पायो। के चाहिँ भयो त? सोकल गणतन्त्र भनेको त अब सिर्फ प्रचण्ड अहिलेको प्रधानमन्त्री अथवा प्रचण्ड तात्कालीन, अब उहाँको निकनेम राख्ने हो भने प्रचण्डजी, उहाँकै एजेन्डा मात्रै हो, काङ्ग्रेसको एजेन्डा त्यस्तो खालको होइन। हामीले बुझेको काङ्ग्रेस भनेको बीपी कोइराला हो, गणेशमानजी हो, किसुनजीहरू हो र बीपीले नै मुलुकमा स्थायित्वको लागि, मुलुकको सोभरेनिटी र इन्टिग्रिटीको लागि राजा चाहिँदो रहेछ भन्नुभएको हो। हामीले बुझेको त्यही हो। उहाँले त्यसो भन्दा पनि हामीले त्यसो होइन भन्ने खालको चाहिँ हामी पनि हो। तर पछि कुरो बुझ्दै जाँदाखेरि जसरी गणतन्त्र आयो, गणतन्त्र आएपछि जसरी मुलुकले सोचेको अनुसार गर्नु पर्थ्यो त्यसो गरिदिएको भए कोही पनि बोल्ने थिएनन्, जनता खुसी हुन्थे, वाह गणतन्त्र भनेर सेलिब्रेट गर्थे। अब उद्योग धन्दाहरू खुलेनन्, कुनै पनि हस्पिटलहरू बनेनन्। बरु गणतन्त्र आइसकेपछि चाहिँ के भयो भने नेपाल चाहिँ दक्षिण पूर्वी एसियाको सबैभन्दा गरिब राष्ट्र बन्यो। विशाल विशाल छिमेकीहरूको बिचमा बसेर हामी पनि इकोनोमिकल्ली गरिब हुनु हुँदैन, कुनै पनि नेपालीले जब नपाएको हुनु हुँदैन। गरिब सोझा जनतालाई झुक्क्याउने, पावरमा पुगिसकेपछि कहिले यति काण्ड, कहिले व्हाइट बडी काण्ड, कहिले सुन काण्ड, कहिले यो काण्ड, कहिले त्यो काण्ड, कहिले काण्डै काण्ड, काण्डै काण्ड, गिरिबन्धु टी स्टेट काण्ड। ठिक राजाले शासन सत्ता छोडिदिए, जनताको नासो जनतालाई नै भनेर छोडिदिए। त्यही व्यवस्थाको विरोधै गरेर मेरो जिन्दगी बितेको हो। कसो कसो हामी पनि बाँचेका मान्छे हौँ। गणतन्त्रले भने जस्तो गरेन, बरु तुलनात्मक हिसाबमा हिजो केही न्याय निसाफ थियो, बरु मलाई हिजोकै व्यवस्था ठिक थियो, बरु एउटा मियोको रूपमा राज संस्था होस् अनि कार्यकारी सबै अधिकार जनतामा नै होस्, कार्यकारी रूपबाट मुलुकको कार्यकारी प्रमुख छान्न पाऊँ, भ्रष्टाचार मुक्त मुलुक होस् भन्ने चाहेको। भ्रष्टाचारीको सम्पत्ति मात्रै जफत गऱ्यौँ भने, महसुल नतिर्नेहरूको पैसा उठायौँ भने, एनसेल जस्ता घोटाला काण्डहरू जोगायौँ भने, मुलुकमा रहेका यी तमाम तस्करहरूलाई टुङ्गो लगाउन सक्यौँ भने ती दिन आउँदैछन्। त्यस्तै गरेर भरतपुरको मेयरकै कुरा गर्नुहुन्छ भने पनि धेरै नै राम्रो काम गरेको मेयर हो। बुबा प्रधानमन्त्री भएर छायामा परेको मात्रै हो, काम गरेकोलाई काम गरेको भन्नुपर्छ। रेणु दाहाल पनि इक्वली गुड। त्यस्तै हर्क साम्पाङ, गोपाल हमालहरू, अब यस्तै यस्तै नयाँ जेनेरेसनमा जाओस्, नयाँ युवाहरू आउन्, भ्रष्टाचारीहरूका दिन सकिउन्, मुलुक एक ढिक्का बनोस्, मुलुक समृद्धितिर लागोस्, जुन कुरो सम्भव छ।
जस्तो तपाईँले यो भन्दै गर्दा अघि दुर्गा प्रसाईको पनि चर्चा भयो केही कुराले, दुर्गा प्रसाईलाई चाहिँ नेपालको गान्धी भन्न थालिएको छ अहिले आएर।
होइन, दुर्गा यस्तो भयो, अब उहाँको बारेमा व्यक्तिगत रूपमा उहाँले पनि कर्जा लिनुभएको छ भन्छन्, के भन्छन्, यो सबै कुराहरू अहिले आफ्नो ठाउँमा राखिदिउँ। अब उहाँ आफै भन्नुहुन्छ म त काइँलीको छोरो, मकैबारीमा जन्मेको, 8 क्लास पढेको आफै भन्नुहुन्छ। तर एउटा दुर्गा प्रसाईले गणतन्त्रको जगै हल्लाइदियो, त्यो कुरो मान्नु पनि पर्छ फेरि। किनभने सम्पूर्ण नेपालीहरू अहिले काहीँ के छ, भरोसा र आशाको केन्द्र काहीँ छ भने दुर्गा प्रसाई भन्न थालिसके। अहिले अस्तिको मात्रै कुरा हो, सिधै ब्याङ्कमा गएर ती मिटर ब्याजीहरूलाई हामी दुर्गा प्रसाईका मान्छे हौँ भन्दै मिटर ब्याज लिन्छस् भनेर थर्काइराख्ने महिलाहरू पनि उब्जे। हामी रुखमा झुन्निँदैनौँ, बरु तिमीहरूलाई झुन्ड्याउँछौँ भन्न थालिसके। भनेपछि त दुर्गा प्रसाईले त रियल्ली त्यो पक्षलाई र उहाँले उठाएका एजेन्डाहरूलाई त्यत्रो कुरा त मैले पनि बुझेर हिँड्छु। कसरी नेपाली जनताहरू रुखमा झुन्डिन विवश भएका रहेछन्, यो कुरो त मैले राम्ररी बुझेकै रहेन रहेछ।
नेपाली जनताहरू जोगाउने अभियानको महानायक भयो नि त्यसो भए।
अहिले त त्यसो भन्न थाले, जहाँ गए पनि उनको नाम आउन थालिसक्यो। त चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, उहाँका कमी कमजोरीहरू आफ्नै ठाउँमा होलान्, उहाँका अभिव्यक्तिहरूको आफ्नै शैली होला।
भनेपछि कुनै बेलामा जसरी माओवादी वाइसिएल प्रचण्डको नाम देखाएर डराइन्थ्यो, भ्रष्टहरूलाई ठोकिन्थ्यो, त्यसरी नै अहिले दुर्गा प्रसाईको नाम देखाएर भ्रष्टहरूलाई ठोक्ने दिन आयो।
हजुर हजुर, आयो आयो आयो, त्यो त देखियो देखियो। र ब्याङ्कहरू नि थरथर छन् अहिले।
र अब अहिले त्यसै गरेर युवाहरू साँच्चीकै जागिदिए भने मुलुकमा एक ढिक्का भएर भए ती सबै लाग्यो भने न यो व्यवस्था रहन्छ, न भ्रष्टाचारी रहन्छन्, न जनतालाई त्यसरी चुसेर खान पाइन्छ।
जस्तो डाक्टर साहब तपाईँले बेला बेलामा चर्चा गरिरहनुहुन्छ, भनि नै रहनुहुन्छ, अबको व्यवस्था परिवर्तन गर्ने, अबको जनताहरूलाई चाहिँ अवस्था परिवर्तन गर्ने व्यक्ति भनेको नै प्रचण्ड हुन् भन्नुहुन्छ हजुरले।
होइन, यो गणतन्त्र भन्नु भनेकै प्रचण्डजी नै हो। किनभने खड्ग प्रसाद ओलीज्यूले के भन्नुहुन्थ्यो भने के को गणतन्त्र, गणतन्त्र गोरुगाडा चढेर अमेरिका पुगिन्छ भन्ने मान्छे हो। गणतन्त्रको कुरा गर्दाखेरि खिसी टिटौरी गर्ने मान्छे हो उहाँ। अनि देउपा कहिले गणतन्त्रवादी हुनुभयो? नेपाली काङ्ग्रेस चाहिँ गणतन्त्रवादी चाहिँ कहिलेदेखि भएको त्यो कुरो चाहियो नि त। गणतन्त्रको लागि भनेर 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गरेको सुप्रिमो भनेको प्रचण्ड नै हो। उहाँकै सेरोफेरोमा मुलुक हिँडेको छ। तर उहाँले पनि त आशा गरेको जस्तो भएन नि त। के उहाँले चाहिँ त्यही संसदमा यसो गरेर प्रधानमन्त्री, त्यसमाथि पनि अर्काको के को टेको टेकेर हुने प्रधानमन्त्रीको लागि हिजो जनयुद्ध गर्नुभएको थियो र? त्योभन्दा ठुलो मान सम्मान इज्जत त त्यतिखेरै थियो। 2/3 त मुलुकमा उहाँले नै लिएको थियो, आफ्नै जनमुक्ति सेना थिए, मुलुक त उहाँको हातमा थियो त।
भनेपछि अब राजा ल्याउन सक्ने सम्भावना बोकेका व्यक्ति भनेको प्रचण्ड मात्रै हुन्।
उहाँले त्यसो गर्दा राम्रो, त्यसो गर्नुभयो भने चाहिँ मुलुक पनि जोगिन्छ, एउटा राजालाई पनि निसाफ हुन्छ। किनभने त्यो संस्था भनेको चाहिँ मैले चाहिँ व्यक्ति विशेष भनेको होइन कि मुलुकको आवश्यकता भनेको हो। र त्यो इतिहास राजाहरूले मुलुकमा गद्दारी गर्दैनन्, मुलुक बिक्री गर्दैनन्। रामचन्द्र पौडेलको जस्तो गरेर स्वाति नागरिकता विधेयकहरू पास गराएर अरू मुलुकका नागरिकहरूलाई नागरिक बनाएर मुलुकलाई अल्पमतमा पार्दैनन्। त्यो कुरो उहाँले राम्रोसँग बुझ्नु भएको छ। त्यसकारण कार्यकारी प्रधानमन्त्री छान्ने सिस्टम ल्याएर बरु उहाँले नै प्रधानमन्त्री खाँदा पनि मलाई आपत्ति भएन, प्रधानमन्त्री तपाईँ नै खानुहोस्। यो मुलुकको पहिचानको लागि हाम्रो धर्म परम्परा, हाम्रो संस्कृति, हाम्रो वैदिक सनातनलाई जोगाउनुहोस्। किनभने विश्व त्यतातिर गइसक्यो, विश्व त्यतातिर गइसक्यो भने हामी पछि पर्छौँ। हेर्दा हेर्दै हेर्दा हेर्दै हाम्रो अस्तित्व सकिन सक्छ। अयोध्यामा भगवान राम एउटा वैदिक सनातनका कुरा उठाउँदा सम्पूर्ण विश्वले अहिले चाहिँ वैदिक सनातनको बारेमा कुरा बुझ्यो। त्यसको जग भनेको माता जानकी, सीता माताको उत्पत्ति भएको धरतीमा छौँ हामीहरू। भगवान रामले धनुष तोडेको धरतीमा छौँ हामीहरू। जसरी अयोध्या चम्किराखेको छ अहिले, त्यसै गरी नेपाल पनि त चम्किनु पर्ने हो विश्वभरि। नेपाल पनि धपक्क बल्नुपर्ने हो र विश्वभरिका मान्छेले ओहो नेपाल त टेक्नै पर्ने ठाउँ रहेछ, विश्वको सबैभन्दा सुन्दर मुलुक नदेखि के मर्नु भन्ने सबै विश्वभरि म्यासेज जान्छ एकैछिनमा। तर हामीले गर्नुपर्छ र गर्ने सम्भावना छन्, किनभने सृष्टिले हामीलाई सबै कुरा दिएको छ।
गर्न किन सकिएन हामीले?
गर्न चाहिँ नेपाली जनता सिधा विश्वास गर्ने, आफ्ना नेताहरूलाई आफ्नो प्राणै दिएर विश्वास गरे, तर नेतृत्वमा पुग्नेहरूले आफ्नो परिवार हेरे र पैसा कमाउनपट्टि लागे। पैसा पनि कसरी कमाएछन् यिनीहरूले भने आफ्नै छोराछोरीलाई नक्कली भुटानी शरणार्थी भनेर बिक्री गर्ने हरामखोर। मलाई त्यस्तो वर्डहरू भन्न त मन लाग्दैन, मेडिकल डक्टर मान्छे, प्रोफेसर मान्छे, यस्तो कुराहरू त्यस्तो वर्डहरू युज गर्न त मन लाग्दैन थियो। यिनीहरू भनेका त आमा बिक्री गर्ने, छोरी बिक्री गरेर पैसा कमाउने, मुलुकका आफ्ना छोराछोरी बिक्री गरेर नक्कली भुटानी भनेर बिक्री गर्ने सम्मका मान्छे पनि जन्मेका रहेछन् यो मुलुकमा। भले ती मान्छेहरूलाई इन्टरभ्यूमा सम्म पनि इन्टरोगेसनमा बोलाइएको छैन, किनभने सरकार धरापमा पर्ला भन्ने हो। दुईटा महिलाहरूको नाम आएको छ, सोकल महिलाहरू मन्जु र आर्जुको नाम आएको हो, उहाँहरू पोलिएको हो, तर उहाँहरूलाई एउटा इन्भेस्टिगेसनमा पनि बोलाउन सकिएन। अहिले प्रचण्डजीको बाध्यता के होला भने अब काङ्ग्रेसको उसको र उसको बैशाखीमा टिकेर सरकार बनेको छ, त्यसकारण त्यस्तो खालको हामी चाहँदैनौँ र तिनीहरूलाई सजाय हुनुपर्छ। ललिता निवासमा डोजर कहिले चल्ला भनेर हेरेका छौँ। अहिलेको सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, केही केही डोजरहरू तपाईँहरूले पनि थपिदिनु र बालेन्द्र शाहलाई ऊर्जा दिएर त्यो खाली गराइदिनु। जति पनि जग्गा अहिले छ, त्यो जग्गा चाहिँ नेपाली जनताको जग्गा हो, नेपाल सरकारको जग्गा हो, त्यो जग्गा आउनुपर्छ। जाल साँची गरेर खान पाइँदैन र मुलुकका अरू पनि मिचिएका जग्गाहरू आउनुपर्छ र जति पनि कल कारखाना चल्नुपर्छ र मुलुकलाई कृषिमय बनाउनुपर्छ, जुन कुरो सम्भव छ।
जस्तो ललिता निवासमा अब बालेन शाहको डोजर चल्नुपर्छ,
डोजर चल्नै पर्छ। त्यो डोजर चल्ने दिन चाहिँ कहिले आउला र हेर्न जाउँला भनेर म एकदम आतुर छु, आतुर।
रामप्रसाद उप्रेती, डाक्टर रामप्रसाद उप्रेतीका पाइलाहरू डोजर चलेको हेर्नको लागि यो उमेरमा पनि उत्साहित भएका छन्,
उत्साहित छन् र त्यो डोजरले तान्दै गर्छ। मेरा हातले पनि केही अजुली माटो ढुङ्गाहरू त्यहाँबाट निकालेर फ्याँकिदिन चाहन्छु।
जस्तो पछिल्लो समय देशमा यस्ता किसिमका यी अवस्थाहरू, यस्ता किसिमका प्रदृश्यहरू आइरहेका छन्। राजा पनि अलिकति सकारात्मक त देखिनु भएको छ, तर उहाँले आँट नगरिहालेको अवस्था हो यो। त्यो रूपमा बोल्न सक्नुभएको छैन, त्यो रूपमा ऊर्जा दिन सक्नुभएको छैन। दुर्गा प्रसाईले त्यत्रो आह्वान गर्दा पनि त्यहाँ आएर पानसमा दीप बालिदिने त्यो सामान्य नर्मल एउटा आम सभा थियो, कत्रो आशा गरेका थिए, त्यसमा नै आउन सक्नु भएन।
यसमा चाहिँ मैले कसरी लिन्छु भने राजा भनेको चाहिँ देशभरिका सबैको साझा, त्यो पानसमा बत्ती बाल्नु नबाल्नुको खासै अर्थ छैन।
तर निराश भएन
राजा होइन, राजाको एउटै मात्रै शर्त थियो श्रीपेच दिने बेलामा, मैले नेपाली जनतालाई यो श्रीपेच दिएँ, नासोको रूपमा छ, कुनै दिन जनताले आऊ चाहियो नभए मुलुक नै सकिने भयो भने त्यो अर्थमा मात्रै आउँछु भनेको हुनाले अब त्यहाँ जाँदाखेरि अब एकपक्षीय भएको जस्तो पनि देखिने स्थिति हुन्थ्यो होला। दुर्गा प्रसाईको पट्टि मात्रै गयो भन्ने पनि देखिन्थ्यो होला, किनभने यहाँ त काङ्ग्रेस पनि छ, एमाले पनि छ, राप्रपा पनि छ, अरू स्वतन्त्र मान्छेहरू पनि छन्। त्यसकारण राजाले यताउता कसैको पक्ष भन्दा पनि नेपालमा रहेका सबै नेपालीहरूलाई समान व्यवहार गर्नुपर्छ। अनि कार्यव्यवस्था चाहिँ हिजोको एउटा एक किसिमले भन्ने हो भने चाहिँ डेमोक्रेटिक राजा, बेलायतको राजा जस्तो अथवा अरू मुलुकका राजाहरू जस्तो 21औँ शताब्दीको राजा हुने, एउटा सेरिमोनियल र अभिभावकको रूपमा रहने र डेमोक्रेसी चाहिँ जनतालाई नै छोडिदिने, उनीहरूले प्र्याक्टिस गरून्, मुलुक चाहिँ बिक्री नगरून्। त्यो कुरा चाहिँ अहिलेका युवाहरूले बुझ्न जरुरी छ। तपाईँहरू खाडीमा बेल्चा हानेर दुःख गरेर जोखिमपूर्ण काम गर्दै हुनुहुन्छ। सुन्दर दिन तब आउँछ जब तपाईँहरू मुलुकको आवाज बोल्नुहुन्छ र कुनै पार्टी विशेषभन्दा माथि आफूलाई राख्नुहुन्छ। मातृभूमि जननी जन्मभूमिश्च स्वर्गादपि गरिसी भन्ने कुरा जुन दिन नेपाली छातीहरूमा पस्छ त्यसपछि नेपालको समृद्धि पनि सुरु हुन्छ। मुलुक जोड्नपट्टि लाग्नु पर्थ्यो, हाम्रो राजनीतिक दलहरू पनि त्यसैमा लाग्नु पर्थ्यो, संसारभरि रहेका नेपालीहरू पनि को चर्चा र परिचर्चा पनि त्यसमा हुनुपर्थ्यो। तर विडम्बना नै भन्नुपर्छ, अब यस्तो नियति हामीहरूले कहिलेसम्म भोग्नुपर्ने अब हेर्दै जाउँला। तर अहिले के हुन्छ भने फलानाले फलानालाई 3 वर्ष अगाडि यस्तो गरेको थियो अरे, अहिले त टक अफ the town नै त्यस्तै भयो। फलानाले फलानालाई यसो गरेको थियो अरे, फलानाले फलानालाई यसो गरेको थियो अरे भनेर एउटा त्यस्तो खालको काण्ड आयो। कलाकारहरू अब खेलाडीदेखि कलाकारसम्म अब चर्चाको विषय यसैमा हुन लाग्यो। त्योदेखि बाहेक अब दल विशेषको कुरा गर्ने हो भने फलानाको पालामा सुनकाण्ड, फलानाको पालामा चाहिँ गिरिबन्धुको त्यो चिया बगान सक्ने काण्ड, 370 बिघा जग्गा प्राइम जग्गा सकेर कतिसम्म चाहिँ एउटा अपराध गरेर छ।
हजुरको विषय विचारमा चाहिँ गिरिबन्धुको जुन अपराध गर्ने व्यक्तिहरू चाहिँ को हुन् जस्तो लाग्छ?
कानुन संशोधन नै गरेर पास गराउने भनेको तात्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीको नाममा आउँछ।
उनले के भनेका छन् भने अस्ति मात्रै एउटा पत्रकार सम्मेलन भन्दा पनि एउटा कार्यक्रममा के भनेका छन् भने यदि छानबिनमा गर्नुहोस्, त्यसमा हामी गलत छैनौँ, हामी दोषी छैनौँ, छौँ भने हत्कडी लाउन तयार छौँ किसिमको अभिव्यक्ति दिएका छन्।
हो, उहाँले त्योभन्दा अगाडि के भन्नुभएको थियो भने त्यो जग्गा ती छ त मैले बोकेर ल्याएर भन्नुभएको थियो पहिला, जग्गा त ती नै छ, तर त्यो जग्गाको सट्टा भर्ना गर्ने गरेर अरू कतैतिर देखाएर त्यसलाई चाहिँ प्लानिङ गरेर घर बनाउनेदेखि लिएर भूमाफिया र तस्करहरूको हातमा जग्गा परिसकेको थियो।
हजुर,
यस अर्थमा सर्वोच्च अदालत अथवा अहिलेको न्यायालयलाई धेरै धेरै धन्यवाद छ। त्यो निर्णय उहाँले कानुन संशोधन गरेर जबरजस्ती हिसाबबाट जुन हिसाबले त्यो चिया बगान सक्नु भएको थियो, सर्वोच्चले उल्टाइदियो, अदालतले उल्टाइदिएर बदर गरिदिएको हुनाले झापावासीहरूको लागि एउटा सुन्दर वातावरण रहिराख्ने भयो। देशभरिको लागि र संसारभरिकै मान्छेहरूलाई पनि त्यो त्यहाँ हेर्दाखेरि त्यो जग्गा देख्दा मात्रै पनि आनन्द लाग्ने जुन टी स्टेट छ त्यो चाहिँ रहिराख्यो। त्यस अर्थमा हाम्रो न्यायालयलाई भनौँ, त्यसकोमा अब प्रत्यक्ष अप्रत्यक्ष अहिलेको सरकारलाई पनि जस जान्छ होला, जसले भूमिका खेल्नु भएको छ उहाँहरूलाई एकदम म हृदयबाटै विनम्रतापूर्वक अभिवादन गर्न पनि चाहन्छु।
जस्तो विशेष गरी पछिल्लो समय देशमा गणतन्त्रमाथि विभिन्न किसिमका आरोप लागेका छन्। गणतन्त्र असफल भयो, गणतन्त्रले केही गरेन, गणतन्त्रले भोकमरी पैदा गर्यो, गणतन्त्रले नेपालीहरूलाई विदेशमा लखेट्यो, गणतन्त्रपछि नेपालीहरू दुबई खाडी साउदी जान थाले, गणतन्त्र आएपछि भनेर विभिन्न किसिमका गणतन्त्रमाथि धब्बा लागिरहेका छन् र राजा आऊ देश बचाऊ भन्ने किसिमका मागहरू यति बेला देशमा बढ्दै गइरहेको छ। र तपाईँहरू पनि अब देशमा चाहिँ अभिभावकको रूपमा राजा चाहिन्छ भन्दै आन्दोलन एउटा अभिव्यक्ति मार्फत हुन्छ कि सडक मार्फत हुन्छ कि तपाईँहरू गरिरहनु भएको छ, कतिको सम्भव छ अबको सिनारीमा के देख्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तै मुलुकमा गणतन्त्र आयो र अहिले पनि गणतन्त्र प्रेमीहरू सोकल गणतन्त्र भनेको त अब सिर्फ प्रचण्ड अहिलेको प्रधानमन्त्री अथवा प्रचण्ड तात्कालीन, अब उहाँको निकनेम राख्ने हो भने प्रचण्डजी, उहाँकै एजेन्डा मात्रै हो, काङ्ग्रेसको एजेन्डा त्यस्तो खालको होइन। हामीले बुझेको काङ्ग्रेस भनेको बीपी कोइराला हो, गणेशमानजी हो, किसुनजीहरू हो, सुवर्ण शमशेरहरू उहाँहरू हो। र बीपीले नै मुलुकमा स्थायित्वको लागि, मुलुकको सोभरेनिटी र इन्टिग्रिटीको लागि राजा चाहिँदो रहेछ भन्नुभएको हो। हामीले बुझेको त्यही हो। उहाँले त्यसो भन्दा पनि हामीले त्यसो होइन भन्ने खालको चाहिँ हामी पनि हो त्यतिखेर एक जमानामा। तर पछि कुरो बुझ्दै जाँदाखेरि जसरी गणतन्त्र आयो, गणतन्त्र आएपछि जसरी मुलुकले सोचेको अनुसार गर्नु पर्थ्यो त्यसो गरिदिएको भए कोही पनि बोल्ने थिएनन्, जनता खुसी हुन्थे, वाह गणतन्त्र भनेर सेलिब्रेट गर्थे। तर त्यस्तो भएन। गणतन्त्र आएको पनि यतिका वर्ष भयो, कुनै पनि अब उद्योग धन्दाहरू खुलेनन्, कुनै पनि हस्पिटलहरू बनेनन्। बरु गणतन्त्र आइसकेपछि चाहिँ के भयो भने नेपाल चाहिँ दक्षिण पूर्वी एसियाको सबैभन्दा गरिब राष्ट्र बन्यो। गणतन्त्र ल्याउने बेलामा अथवा आउनुभन्दा अगाडि के भनिएको थियो भने गणतन्त्र आइसकेपछि हामी दक्षिण एसियाको सबैभन्दा समृद्ध राष्ट्र बनाउँछौँ भन्ने कसम खाइएको थियो। तर त्यस्तो भएन। बरु के गरियो भने खाली खुट्टा चप्पलै नलाइकन हाम्रा युवाहरू एयरपोर्टमा जाँदैछन् अर्काका मुलुकमा सबैभन्दा जोखिमपूर्ण काम गर्न। भले ती युवाहरू हाम्रो मुलुकमा नै रहनु पर्थ्यो, मुलुकमा कृषिको लागि कृषिमा जति पनि मान्छे खपत गर्न सकिन्थ्यो त्यतापट्टि कसैको ध्यान गएन। कल कारखाना उद्योग धन्दाहरू खोल्नु पर्थ्यो, जो बन्द भएका थिए तिनीहरूलाई मात्रै सञ्चालन गरे पनि हजारौँ लाखौँ मान्छेहरूले रोजगारी पाउँथे, त्यसो गरिएन। भले अहिलेको प्रधानमन्त्रीले कल कारखाना खोल्ने एउटा चाहिँ जुन एउटा चाहिँ तदारुकता देखाउनु भएको छ, प्रधानमन्त्रीलाई त्यस अर्थमा हामी शुभकामना दिन्छौँ। तपाईँकै पालामा कमसेकम दुईटा मात्रै कल कारखाना खोलेर देखाइदिनु। राजा महेन्द्रले 10 वर्षमा जोडेका कल कारखानाहरू छन्, तिनीहरू जीर्ण अवस्थामा छन्, सञ्चालनमा ल्याइदिनु। अहिलेको अवस्था चाहिँ त्यस्तो, गणतन्त्रले मुलुकलाई उँभो लाउने काम गरेन। केही केही मान्छेहरू धनी भए, कोही कोही मान्छेहरू त अब नेपालकै सबैभन्दा धनी भएका रहेछन्। तिनीहरू चाहिँ कसरी भएका रहेछन् भने बाँसबारीका जग्गाहरू खाएर, नेताहरूलाई किनेर, बत्तीको पैसा नतिरेर अरबमा तिरेका रहेन रहेछन्। एउटा निमुखो नेपाली जनता भनौँ न, अब हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू 15,000, 20,000, 1 लाख, 2 लाख, 3 लाख ऋण लिएर यसो केही गरौँ भनेर ऋण लिन्छन्। त्यसमा मिटर ब्याज के ब्याज हुँदै हुँदै तिर्न नसकेर झुन्डिएर मर्नुपर्ने स्थिति हुँदो रहेछ भने अर्कातिर एउटा समुदाय रहेछ, त्यो समुदायले चाहिँ अरबौँको, जस्तै एनसेल प्रकरणका कुराहरू पनि छन् यहाँ, अरबौँ त उनीहरूले बत्तीको सम्म तिरेका रहन्छन्।
जस्तो डाक्टर साहब, बाँसबारी जग्गाको कुरा आयो, त्यो कुरा आउँदै गर्दाखेरि चाहिँ अरुण चौधरी, विनोद चौधरीका भाइ, उनलाई चाहिँ 2-4 दिनमै अदालतको आदेशमा चाहिँ छोडियो, जेल मुक्त गरियो।
हजुर, हजुर, हजुर।
नेपालमा 2-5 हजार 8-10 हजारलाई रोजगारी दिएको भरमै सजाय भोग्नु नपर्ने हो र?
मैले त्यसपछि यो कुरा चाहिँ के हो भनेर बुझ्ने खोजेँ र मलाई पनि साह्रै चित्त दुख्यो, किनभने उनले नि के भनेका छन् भने म मात्रै होइन मेरो दाजु हो यसको मुख्य चाहिँ भनेर विनोद चौधरीको नाम त्यहाँ आएको छ। भनेपछि उनलाई पनि नछोडिकन र विनोद चौधरीलाई, किनभने त्यो बाँसबारी त्यत्रो प्रोफिटमा गएको एउटा संस्था सकेर त्यो संस्थाको जग्गा लिएर सस्तो मस्तोमा कसैलाई पैसा खुवाएर लिएर गरेको कुरा थियो। तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ उसलाई बाहिर बसेर मुद्दा लड्ने सुविधा मात्रै दिएको, सिआइबी लगायतकोले अनुसन्धान चाहिँ जारी नै राखेको हुनाले म सुन्दैछु विनोद चौधरी पनि र त्यो परिवारका अन्य सदस्यहरू पनि खोजी नीतिमा आउँछन् र मुक्ति पाउँदैनन् होला भन्ने हामीलाई लागेको छ। यदि उनले मुक्ति पाए, क्लियरेन्स पाए भनेदेखि त्यो कुरा पनि अहिलेका युवाहरूले, अहिलेका नेपाली जनताहरू आजभन्दा 60 वर्षका जस्ता लाटा पनि छैनन्। अहिले त एज अफ कम्युनिकेसन भनौँ न, एउटा मिडिया त यति स्ट्रङ छ अहिले कि एक मिनटभित्रमा विश्वभरि कुरा पुग्ने हुनाले केयरफुल्ली हेरेर बसिया छन्।
जस्तो डाक्टर साहब तपाईँले अरुण चौधरीले चाहिँ आफ्नो मभन्दा पनि प्रमुख कारक चाहिँ मेरो दाइ विनोद चौधरी हो भनेको कुरा गर्दै गर्दाखेरि चाहिँ यदि विनोद चौधरीलाई जेल हाल्ने भने चाहिँ भारतले चाहिँ नेपालमा चाहिँ चोके थाप्छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
होइन, त्यसरी थाप्न मिल्दैन, किनभने भारतमा पनि भ्रष्टाचारीहरू पकडा परेका छन्। अब हाम्रो उत्तरतिर त भ्रष्टाचार गर्यो भने सिधै गोली नै हानिदिन्छन्, प्रमाणित भइसकेपछि दायाँ बायाँ कुरै छैन। त्यहाँ त पार्टीकै उच्च शीर्षस्थ नेतृत्व नै भए पनि, पोलिट ब्युरोकै मान्छे भए पनि गोली नै हान्ने हो। त्यहाँ भ्रष्टाचारीहरूलाई, देशमाराहरूलाई, लुटाहरू, चुसाहरू, माफियाहरूलाई जेलमा भात खुवाएर राख्ने पनि होइन, गोली हानिदिन्छन् उत्तरतिर। दक्षिणतिर पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्छन्, हजारका नोट, 500का नोट नोटबन्दी गरेको हो। त्यसकारण हाम्रा मुलुकमा यिनीहरूले सरकारी जग्गाहरू सकेर अरबपति भयो। त्यो अरबपति भएको चाहिँ कसको कष्टमा भने गरिब नेपालीको आँसु र पसिनामा। त्यसलाई चुस्दै नेपालका कर कारखानाहरू सक्दै धनी बकाहरूका दिन जानुपर्छ र नेपालीहरूका दिन खुल्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। त्यो मान्यतामा दक्षिणबाट हामीलाई अवरोध नहोस् र हुनु पनि हुँदैन।
जस्तो डाक्टर साहब नेपालमा पनि यदि चरम भ्रष्टाचारी छ भने अब गोली हान्ने सिस्टम चाहिँ लागू गर्नुपर्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। केहीलाई चाहिँ अब कानुन संशोधनै गरेर भए पनि प्रमाणित भएको रहेछ भने जतिसुकै ठुलो नेता भए पनि सिधै गोली नै हान्न पाउनुपर्ने, किनभने मुलुकको कुरा छ यहाँ। अरू हजारौँ मान्छे झुन्डिएर मर्नुपर्ने, उसको परिवार चाहिँ अरबपति र खरबपति हुने कुराहरू, त्यो कुराहरू स्वीकार्य छैन। कानुन संशोधन गरेर भए पनि, किनभने चाइनामा पनि गोली नै हान्ने त्यसै ल्याएका होइनन्। चाइनाले त्यत्रो ठुलो विकासको फड्को त्यसै मारेको होइन। वर्ल्डको अहिले सेकेन्ड बिगेस्ट इकोनोमी भइरहेछ चाइना, केही वर्षमा वर्ल्डको नम्बर 1 हुँदैछ। त्यस्तै गरेर भारत पनि वर्ल्डको थर्ड इकोनोमी पावर हुँदैछ। त्यत्रा त्यत्रा विशाल विशाल छिमेकीहरूको बिचमा बसेर हामी पनि इकोनोमिकल्ली गरिब हुनु हुँदैन, कुनै पनि नेपालीले जब नपाएको हुनु हुँदैन। सरकारको दायित्व भनेको शिक्षा, स्वास्थ्य, रोजगारी भनेर नारा लगाउने, भन्ने बेलामा चुनावी घोषणापत्रमा चाहिँ वर्षको 5 लाख मान्छेलाई रोजगारी दिन्छु, कसैले पनि बाहिर जानु पर्दैन भन्ने, गरिब सोझा जनतालाई झुक्क्याउने, पावरमा पुगिसकेपछि कहिले यति काण्ड, कहिले व्हाइट बडी काण्ड, कहिले सुन काण्ड, कहिले यो काण्ड, कहिले त्यो काण्ड, कहिले काण्डै काण्ड, काण्डै काण्ड, गिरिबन्धु टी स्टेट काण्ड हुँदा हुँदा मुलुकका प्रधानमन्त्रीहरूले त बालुवाटार नै बेचेर खाएका रहेछन्। कति शरम नलागेको होला। डाडुमा एक डाडु पानीमा डुबेर मर्नुपर्ने हो त्यस्ता भ्रष्टाचारीहरूले र मुलुक माराहरूले।
जस्तो विशेष गरी पछिल्लो समय काण्डको चर्चा पनि भयो, विशेष गरी मैले अघि पनि कुरा उठाएको थिएँ राजाको कुरा।
हजुर।
जस्तो नेपाली जनताहरू चाहिँ अब एक हिसाबले चाहिँ राजा आऊ भन्न थालिसकेको अवस्था छ।
त्यो त देखियो, प्रष्ट देखियो।
सजिलो छ र डाक्टर साहब यो गणतन्त्र फाल्न? त्यत्रो 17,000ले बलिदान दिएको, हजारौँ घाइते भएको, हजारौँले घर परिवार गुमाएको, त्यो पीडाले आर्जेको यो गणतन्त्रलाई फाल्न त्यति सजिलो छ डाक्टर साहब?
सर्वप्रथम त ती 17,000 प्लस त्यो आन्दोलनमा लाग्ने सबैमा म नमन गर्न चाहन्छु, किनभने उनीहरू मुलुकमा परिवर्तन होला कि, जनताको अवस्था माथि उठ्ला कि, नेपालले पनि उन्नति प्रगति गर्ला कि, नेपाल पनि विकसित होला कि भनेर मुलुकको लागि होमिएका थिए। उनीहरू व्यक्तिगत स्वार्थमा होमिएका थिएनन्। त्यस अर्थमा उनीहरूले आफ्नो जीवनको आहुति नै दिए। त्यसकारण मभन्दा हजारौँ गुणा असल र महान छोराछोरी हुन्, सबैमा मेरो नमन छ। तर उनीहरूले देखेको सपनातिर मुलुक गयो कि गएन कुरो त्यहाँ छ। उनीहरूले देखेको सपना त्यस्तो थिएन होला। उनीहरू कुन उद्देश्यले 2052 साल फागुन 1 गते कसरी जन्मेको थियो र कसरी मान्छेले आफ्नो जीवन नै हाँसी हाँसी बलिदान गरेका थिए, ती कुराहरू सम्झ्यौँ हामीहरूले। मुलुक त्यतापट्टि गएर आखिरी त्यही संसद लड्नुपर्ने रहेछ। अनि जस्तो सुकै किसिमको भए पनि त्यो गठबन्धन बनाएर आफ्नो सत्ता यसो टिकाइराख्नु पर्ने रहेछ। अनि यतिका वर्षमा मुलुकले के चाहिँ पायो त? कतिवटा हस्पिटल पायो, कतिवटा स्कुल पायो, कतिवटा रोजगारीहरू सिर्जना भए, के चाहिँ भयो त? सकारात्मक कुरा केही न केही देखाउनु न त। केही पनि देखाउन सक्नुहुन्न तपाईँले भने यो गणतन्त्र अब हेर्नु ठिक, राजाले शासन सत्ता छोडिदिए, जनताको नासो जनतालाई नै भनेर छोडिदिए। त्यही व्यवस्थाको विरोधै गरेर मेरो जिन्दगी बितेको हो। कसो कसो हामी पनि बाँचेका मान्छे हौँ। तर पछि विवश किन भइयो भने गणतन्त्रले भने जस्तो गरेन, बरु तुलनात्मक हिसाबमा हिजो केही न्याय निसाफ थियो, हिजो कल कारखानाहरू खुलेका थिए, हिजो मान्छेले निसाफहरू पाउँथे, कसै न कसैले रुने ठाउँ पाएका थिए, राजा छन् भन्थे। अहिले त केही नलागेर दुर्गा परसाईका काखमा गएर दुर्गा हामीलाई बचाइदिनु न, हाम्रो केही छैन भन्दै मान्छे रोएको देख्दाखेरि धिक्कार छ गणतन्त्र तिमीलाई, बरु मलाई हिजोकै व्यवस्था ठिक थियो, बरु एउटा मियोको रूपमा राज संस्था होस् अनि कार्यकारी सबै अधिकार जनतामा नै होस्, कार्यकारी रूपबाट मुलुकको कार्यकारी प्रमुख छान्न पाऊँ, त्यसपछि एउटा सानो क्याबिनेट होस्, भ्रष्टाचार मुक्त मुलुक होस् भन्ने चाहेको। भ्रष्टाचारीको सम्पत्ति मात्रै जफत गऱ्यौँ भने, इलेक्ट्रिसिटीको बिल नतिर्नेहरू, महसुल नतिर्नेहरूको पैसा उठायौँ भने, एनसेल जस्ता घोटाला काण्डहरू जोगायौँ भने, मुलुकमा रहेका यी तमाम तस्करहरूलाई टुङ्गो लगाउन सक्यौँ भने ती दिन आउँदैछन्। त्यो जसले ल्याउँछ त्यसलाई हामी सलोट गर्छौँ। हिजोका दिनमा गणतन्त्रले केही गर्छ कि हुन्छ कि भन्ने कत्रो विश्वास थियो।
भनेको अबको आशा र भरोसा, अबको चाहना भनेको नै राज संस्था र राजा हो।
त्यो कुरो मैले भन्नै पर्दैन। राजा जहाँ जहाँ जान्छन् त्यहाँ आएर राजा नै अब चाहियो। यहाँ धेरैवटा महाराजा भए, सङ्घीयता मुलुकले धान्न सक्दैन। यो कुरो चाहिँ अहिलेका सङ्घीयता प्रेमी र गणतन्त्र प्रेमीहरूले कुरो बुझे हुन्छ।
भने 17,000को बलिदान खेर गयो।
अब मुलुकमा गणतन्त्र आउँदा कस्तो रहेछ भन्ने कुरो देख्न चाहिँ पाइयो र उनीहरूको त्यसै खेर गयो त म भन्दिनँ अब, किन उहाँहरूको सम्मान त जहिले पनि रहन्छ।
त्यसो भए डाक्टर साहब, गणतन्त्रको महसुस गर्न भने पाइएन।
गणतन्त्रको महसुस गर्न पाइएन। ती महान छोरासँग छोरीसँग जो हिजो साँच्चैकै लागे, जो छैनन् संसारमा, जो बेपत्ता भएका छन्, जसका बाबुआमा आफ्नो छोरो आफ्नो छोरी बा आउँछ कि बा कतै अल्मलिएको पो छ कि भनेर बाटो हेर्दै रोएर रात बिताउँछन्।
जस्तो गणतन्त्रले जन्माएका छाउरा, बालेन शाह, हर्क सम्पाङ, रवि लामिछाने जस्ता पनि त छन् नि, छैनन् र?
यो गणतन्त्र आएर मात्रै तिनीहरू भएका होइनन् र उनीहरू भनेका स्वतन्त्र छोराछोरी हुन्। त्यस्ता छोराछोरीहरू पनि छन्। त्यो गणतन्त्रले जन्माएर उब्जाइदिएको भन्नुभन्दा पनि यस मुलुकमा असल छोराछोरी पनि जन्मेका रहेछन् भन्ने कुरा हामीले बुझौँ। त्यस्तै गरेर युवाहरूले मुलुक बनाउनको लागि कुनै पार्टी विशेषको झोला बोकिराख्नु पर्दो पनि रहन्छ। युवाहरू साँच्चै मुलुकलाई नै सम्झेर हिँड्ने हो भने मुलुक बन्दो रहेछ भन्ने उदाहरण त काठमाडौँको मेयर, काठमाडौँको बालेन्द्र शाहको जुन एक्जाम्पल अहिले हामीले देख्यौँ, एउटा व्यक्ति विशेषले।